काठमाडौँ लगायत केही क्षेत्रहरू साह्रै अब सास फेर्न पनि गाह्रो, आँखामा पनि पोल्ने खालको थुप्रै समस्या हामी मात्र होइन कि पर्यटकहरूले पनि फिल गरेको पायौँ। र अब यसमा कसरी हामीले एउटा छलफल राखौँ जहाँबाट चाहिँ यसको अन्डरस्ट्यान्डिङ पनि बढोस् र केही समाधानका उपायहरू पनि निकाल्न सकियोस् भन्ने लाइनमा आजको यो अन्तर्क्रिया कार्यक्रम हामीले संयुक्त रूपमा यो आयोजना गरेका छौँ। मैले एउटा कुरा चाहिँ के भन्नुपर्छ भने सबैभन्दा पहिले पर्यटन क्षेत्र किन नेपालले पर्यटन क्षेत्रलाई सबैभन्दा बढी प्राथमिकता दिनुपर्छ भनेर हामी भन्दै गर्दा चार पाँचवटा स्पष्ट कारण छन्। त्यो लाइनमा चाहिँ पर्यटनले महत्त्व पाउनुपर्छ भनेर चाहिँ भन्छौँ। नम्बर वान त के हो भने अरू इन्डस्ट्रिज हामीसँग छैन र यो एउटा यस्तो इन्डस्ट्री हो जसले चाहिँ हामीलाई वैदेशिक मुद्रा आर्जन गर्न सहयोग पुर्याउँछ र आजका दिनमा one of the largest contributor पनि टुरिज्म सेक्टर नै छ र अरू हामीलाई चाहिने थुप्रै चिजहरू हामीले इम्पोर्ट गर्नका लागि हामीलाई डलर चाहिन्छ, त्यो डलरको स्रोत चाहिँ यही उद्योगले दिन्छ। अर्को के हो भने हाम्रो आफ्नै जो पर्यटकीय सम्भावना र सम्भाव्यता छन् त्यो हिसाबले पनि सबैभन्दा बलियो सम्भाव्यता भएको सेक्टर पनि यही नै हो। रोजगारकै कुरा गर्ने हो भने करिब करिब हामी कहाँ 11-12 लाख पर्यटक आउँदा 10 लाख, सरी 1 मिलियन भनेपछि त्यो बराबर 10 लाख बराबर जनशक्तिलाई यहाँ चाहिँ हामीले रोजगार दिइरहेछ। डाइरेक्ट, इन्डाइरेक्ट र इन्ड्युस्ड तिनवटा क्याटेगोरीमा भन्छौँ। त्यो हिसाबले पनि सबैभन्दा महत्त्वपूर्ण हो। र चौथो पाटो के छ भने नेपालका सन्दर्भमा खास गरी यो चाहिँ वातावरण मैत्री ग्रिन इकोनोमी प्रमोट गर्ने सेक्टर पनि टुरिज्म उद्योग नै हो। अरू उद्योगले चाहिँ विभिन्न हिसाबले वातावरणमा हानि पुर्याउन सक्छन् भने यो एउटा यस्तो उद्योग हो जसले चाहिँ वातावरणलाई चाहिँ प्रवर्धन गर्छ भन्ने लाइनमा हामीले यसको महत्त्व बुझ्नुपर्छ र यो उद्योगलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुराबाट म सुरु गर्न चाहेँ। अब त्यसो हुँदै गर्दा हामी कहाँ आउने प्रायःसो पर्यटकहरू कहाँ जानुहुन्छ त भनेपछि कि सहरमा भएका सम्पदाहरू कि चाहिँ हाम्रो विभिन्न ठाउँका नेसनल पार्क, ल्यान्डस्केप यस्तो ठाउँहरूमा, जियोग्राफी, हिमाल, नदी यस्तो ठाउँहरूमा चाहिँ जानुहुन्छ। तर पछिल्लो दिनमा एउटा विगत करिब करिब 7 दशकको हाम्रो पर्यटनको अनुभव हेर्ने हो भने लामो समयदेखि हामी एउटा सिजन, त्यो सिजन कसरी भएको छ भने अक्टोबर नोभेम्बर एकदम ट्रेकिङका लागि पर्फेक्ट, किनभने हिमाल देखिन्छ, वातावरण केही पनि हुँदैन भन्ने खालको। मार्च अप्रिल चाहिँ एक्सपेडिसन सिजन, यसै चाहिँ सिजन बेस ऊ हिसाबले पनि हाम्रो वातावरणसँगै रिलेट भएर त्यो सिजन बेस टुरिज्मको छवि भएको हो। तर पछिल्ला दिनमा एकदमै यो वातावरण प्रदूषणले गर्दाखेरि पर्यटनमा एउटा ठुलो नकारात्मक असर परिरहेको छ। संसारभरि नेपालको एउटा गन्तव्यको छवि के हो भने नेपाल भने अत्यन्तै सुन्दर देश हो भन्ने चाहिँ हाम्रो बलियो छवि हो। तर त्यो सुन्दरता चाहिँ यस्तै वातावरण प्रदूषणले चाहिँ त्यो ढाकिदिएको हुन्छ। अनि त्यसले गर्दा चाहिँ हामीलाई एउटा ठुलो चुनौती पर्यटन क्षेत्रलाई यसले ल्याइरहेको छ। एउटा सानो इक्जाम्पल दिँदै गर्दा यही 8-10 दिन 12 दिन अगाडिदेखिको जुन काठमाडौँ लगायत केही क्षेत्रमा जुन तुवालो देखिया छ, यसले गर्दा कतिपय पर्यटकहरू आफै र पर्यटक पठाउने हाम्रा ट्राभल एजेन्सीहरू, स्रोत बजारमा भएका ट्राभल एजेन्सीहरू, उहाँले चाहिँ ठुलो कन्सर्न राखिराख्नु भएको छ। अब मिडियामा आउँदाखेरि पनि संसारको टप 1, टप 2, टप 3 प्रदूषित सहर भनेर चाहिँ आउने गरिरहेछ। अब यसले गर्दा एउटा गन्तव्यकै नकारात्मक छवि परिरहेछ र गन्तव्यको नकारात्मक छवि पर्नु भनेको इमिडिएटली त हामीलाई त्यसले अराइभलको नम्बर घटाउँछ, तर लङ टर्ममा त्यसले टुरिज्म एज अ डेस्टिनेसन जो हामीले प्रमोट गर्न खोजिरहेछौँ त्यसमा पनि एउटा नेगेटिभ इम्प्याक्ट क्रिएट गर्छ भन्ने नै हो। अलि अगाडि हामीले अन्तका पनि इक्जाम्पल हेर्दै थियौँ। अहिले पछिल्ला दिनमा जस्तो अब इन्डोनेसियाकै कुरा गर्दाखेरि, अब यता यहाँ यो मलेसिया र सिङ्गापुरकै कुरा गर्दाखेरि पनि आफ्नै उहाँहरूको इन्डस्ट्रिज खासै ठुलो ऊ होइन, तर पनि बाहिर छिमेकी देशहरूबाट आउने प्रदूषणहरूले पनि उहाँहरूलाई प्रभाव पारिरहेको छ। हामी कहाँ पनि हामीले हेऱ्यौँ भने इन्डस्ट्रीका हिसाबले हाम्रो एकदमै कम इन्डस्ट्री हो। आजका दिनमा जिडिपीमा कन्ट्रिब्युसन हेर्ने हो भने म्यानुफ्याक्चरिङ इन्डस्ट्रिजको कन्ट्रिब्युसन लेस देन 5% अथवा अराउन्ड 5% छ। त्यो भने साह्रै साह्रै न्यून हो। तर धेरै उद्योग नहुँदा नहुँदै पनि अब हाम्रो यो वातावरणमा जस्तो पछिल्लो दिनमा 20,000 भन्दा बढी कम्युनिटी फरेस्टहरू नेपालमा आएको छ भनिन्छ। करिब करिब 45% हाम्रो यो नेसनल पार्क प्रोटेक्टेड एरियाजहरू छ भनिन्छ होइन। त्यति हुँदा हामीले भनौँ नेचर पोजिटिभ टुरिज्म डेभलप गर्नका लागि त्यति धेरै प्रयास गरिरहेछौँ। तर त्यति हुँदाहुँदै पनि हामी यो ग्लोबल एउटा उसबाट अछुतो हुन सकिरहेको छैनौँ र यसको मार चाहिँ हामीलाई परिरहेछ। त्यो हिसाबले अब अहिले हामीले यो छलफल गरौँला। हामीसँग पर्यटन क्षेत्रका एकदमै लिडरसिप व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो कन्सर्न यहाँ पक्कै राख्नुहुनेछ। अहिले हामीले यो ग्यादरिङबाट अहिले चाहेको के हो भने सायद एक्सपर्ट एउटा हाम्रो प्रेजेन्टेसन पनि छ, त्यो प्रेजेन्टेसनबाट पनि हामी केही टेक्निकल कुराहरू बुझ्छौँ। अब हामीलाई त त्यो यसको वैज्ञानिक पक्ष र प्राविधिक पक्ष त्यति थाहा हुँदैन। हामीले आम कन्सर्नको कुरा र यसले चाहिँ व्यवसायमा र गन्तव्यको छविमा नकारात्मक असर पारेको छ र पार्ने सम्भावना एकदमै धेरै छ आगामी दिनहरूमा। समयमै हामीले कसरी यसको सचेतता बढाउने भन्ने लाइनमा यो छ। प्राविधिक र वैज्ञानिक हिसाबले चाहिँ अहिले हामी विज्ञज्यूको उसबाट सुन्ने नै छौँ र मिडियाका साथीहरूसँग एउटा हाम्रो अनुरोध जुन चाहिँ नेफेजले यो जुराइदिनु भएको छ के हो भने एउटा चाहिँ यो जनचेतना फैलाउनेतर्फ र अर्को चाहिँ बाहिर भएका अभ्यासहरूका बारेमा अलिकति रिसर्च गरेर त्यो रिसर्च चाहिँ हामी सँगै पनि गर्न सक्छौँ नेफेज र टुरिज्म बोर्ड मिलेर पछिल्ला दिनहरूमा। अन्त यस्ता भएका चिजहरूलाई कसरी मिटिगेट भइरहेछ भन्ने कुरा। र अब चौथो पक्ष चाहिँ कतिपय ठाउँमा हामीले नीतिगत इन्टरभेन्सनहरू गर्नुपर्ने र अनुगमनमा ठुलो एउटा इन्टरभेन्सन गर्नुपर्ने छ। त्यो पक्षमा चाहिँ अब हाम्रो भोइस त त्यति लाउडली सुनिँदैन, तर यहाँहरूको भोइस चाहिँ सुनिन्छ, सुनिने गरिरहेछ पहिला पनि हामीले हेऱ्यौँ भने। र त्यो इन्टरभेन्सनमा चाहिँ यहाँहरूले चाहिँ अझ यसलाई लाउड र इफेक्टिभ वेबाट उठाइदिनु होला। म अहिले धेरै लामो समय लिन चाहन्न। साह्रै चिन्ता र चासोको विषय छ पर्यटन क्षेत्रका लागि। अब पर्यटन क्षेत्र भने पर्यटन क्षेत्रको मात्रै सरोकारको विषय होइन, यो राष्ट्रिय महत्त्वको एउटा क्षेत्र हो। त्यही हिसाबले यसलाई बुझिदिनु होला र एउटा सहकार्यका लागि हामी सँगै छौँ। यो सहकार्य चाहिँ अगाडि बढ्दै जाओस्। हस्, धन्यवाद।